Hello everyone, welcome back to BBA Notes. आज हामीले फेरि बिबिए, बिबिएम, बिआइएममा रहेको अपरेसन म्यानेजमेन्टको ट्रान्सपोर्टेसन प्रब्लमको अर्को पार्ट लिएर आएको छौँ। यदि हजुरहरूले पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। यो पार्टमा चाहिँ हामी यहाँ स्क्रिनमा देखेअनुसार क्वेसन नम्बर 7 को चाहिँ सल्युसन गर्दैछौँ। यो क्वेसन नम्बर 7 को सल्युसन गर्दा अब हामीले के हेर्छौँ भने पहिला सुरुमा प्रब्लम ब्यालेन्स छ कि छैन भनेर हेर्छौँ। त्यसपछि अर्को भनेको यो मिनिमाइजेसन प्रब्लम हो कि होइन भनेर हेर्छौँ। अब प्रब्लम ब्यालेन्स छ कि छैन भनेर हेर्दा हामीले असाइनमेन्टको प्रब्लममा रो र कलम हेर्थ्यौँ भने यसमा चाहिँ डिमान्ड र सप्लाई हेर्ने। अब हाम्रो सप्लाई त यहाँ क्वेसनमा छँदैछ, 100 प्लस 100 200 सप्लाई छ भनेपछि हाम्रो डिमान्ड कति छ, 60 प्लस 60 प्लस 80, डिमान्ड भनेको रिक्वायरमेन्ट नै डिमान्ड, यो पनि 200 आयो, डिमान्ड पनि 200, सप्लाई पनि 200 भइसकेपछि हाम्रो प्रब्लम के भयो त, ब्यालेन्स भयो। स्टेप 1 मा हामीले के गर्छौँ, प्रब्लम is balance. यो प्रब्लम ब्यालेन्स छ भनेर हामीलाई कसरी थाहा भयो भन्दा समेसन डिमान्ड र समेसन सप्लाई दुइटै इक्वल भयो 200। त्यसपछि अर्को केस भनेको यो हाम्रो प्रब्लम कस्ट रिलेटेड भएको भएर हामीले यसलाई मिनिमाइजेसन प्रब्लम भनेमा क्वेसनमा भनेकै छ कस्ट, त्यही भएर हामीले मिनिमाइजेसन प्रब्लम भएर कस्ट कसरी भन्दा कस्ट रिलेटेड। यो हाम्रो स्टेप 1 को दुईटा कन्डिसन फुलफिल भइसकेपछि अब हामीले टेबल क्रिएट गर्नुपर्ने हुन्छ। टेबल क्रिएट गर्दा हामीले के लेख्छौँ, initial calculation table under VAM, Vogel's approximation method. यो सर्ट फर्म लेखिनँ, ए के अरे फुल फर्म लेखिनँ मैले, सर्ट फर्ममै लेखेँ। अब टेबल बनाउँदा हामीले क्वेसनलाई नै पहिला सुरुमा लेख्ने। के भनेको छ क्वेसनमा, ओरिजिन कति छ हाम्रो P1 P2। Table बनाउँदा चाहिँ पेन्सिलले बनायो भने ठिक हुन्छ है, यता कतै घटबढ भयो भने चाहिँ मेटेर गराउन। अनि डेस्टिनेसनमा W1 W2 र W3। अब यहाँ सप्लाई कति छ, 100 100। त्यस्तै यहाँ रिक्वायरमेन्ट कति दिएको छ, 60 60 80। अब यहाँ चाहिँ हामीले अगाडि नै भनिसक्यौँ प्रब्लम ब्यालेन्स छ, हामीले यो रो दुईटा कलम तिनवटा भएर अनब्यालेन्स भन्ने होइन। हामीले यहाँ समेसन डिमान्ड र समेसन सप्लाई, सप्लाई कति छ 200, डिमान्ड पनि 60 60 80 200 छ, त्यही भएर चाहिँ यो प्रब्लम ब्यालेन्स छ भनेको है। अब यति त हाम्रो क्वेसनै भयो। त्यसपछि हामीले एउटा कलम बनाउँछौँ आरआई भनेर, रोलाई चाहिँ आईले डिनोट गरेको। यो चाहिँ अहिले हामीले स्टेप 2 मा भ्यालु निकाल्छौँ R1 R2 को, त्यो भ्यालु चाहिँ यहाँ ल्याएर राख्छौँ। त्यसपछि यो भइसकेपछि अब हामीले के निकाल्छौँ, Row cost difference. Row cost difference अहिले हाम्रो यहाँ जति पनि कोठाहरू बन्न सक्छ है, 1 2 हुँदै यो अहिले मैले इन्डिङ गरेन। त्यस्तै यहाँ पनि आरआई भइसक्यो, सप्लाई पछि आरआई भएपछि डिमान्ड पछि हामीले केजे कलम थप्छौँ। अनि रो कस्ट डिफ्रेन्स भइसकेपछि यता के हुन्छ त, कलम कस्ट डिफ्रेन्स 1 2 हुँदै यो पनि अहिले आउँछ। त्यसपछि अब हामीले यहाँ टेबललाई लाइन तान्यौँ। अनि यहाँ रिक्वायरमेन्टलाई पनि, अनि त्यसपछि केजे भनेको अहिले हामीले यहाँ कलम 1 कलम 2 को भ्यालु चाहिँ अहिले यहाँ हामीले कलम 3 को भ्यालु स्टेप 2 बाट निकाल्छौँ है। अहिले चाहिँ हामीले यो केजे र आरआई चाहिँ यतिकै छोड्छौँ। अब यहाँ W1 मा कति दिएको छ, 60 40 40 30 70 र 50। अनि यो हाम्रो क्वेसनमै भइसकेपछि अब हामीले सप्लाईभन्दा अगाडि यसरी तार लगाइदिने, डिमान्डको पनि यसरी डिमान्डभन्दा अगाडि, किनभने हामीले अब यो माइनस गर्नुपर्ने हुन्छ। त्यो माइनस गर्दाखेरि झुक्केर यो 100लाई पनि नहेरोस् भनेर चाहिँ हामीले यहाँ यसरी तार लगाइदिएको है। अब रो फर्स्टमा हामीले के गर्छौँ, रोको वानमा, यो रोको फर्स्टमा हाम्रो सबभन्दा सानो कति छ? 40, त्यसपछिको सानो 60, 60 माइनस 40 20। त्यस्तै सेकेन्डमा 20 30, ए सरी 40 र 30 10। अब कलमको पनि 60 र 40 20, यहाँ 10, 50 र 70 20। अब हामीले यति डिफ्रेन्स निकालिसकेपछि के हेर्ने त, हाम्रो म्याक्सिमम कस्ट डिफ्रेन्स कति छ त? यो डिफ्रेन्समा सबभन्दा ठुलो कुन छ भन्दा 20। अब 20 आइसकेपछि 10 सानो भइहाल्यो, यो पनि 20 20, तिनवटा 20 आयो होइन। अब पहिला त हाम्रो यो टाईको केस भयो, कस्ट डिफ्रेन्स तिन ठाउँमा नै ठुलो म्याक्सिमम 20 छ, त्यो पनि तिन ठाउँमा छ भनेपछि अब हामीले के हेर्ने त, त्यसको करेस्पोन्डिङ साइडको कस्ट सबभन्दा सानो कति हो त भनेर हेर्ने कि। यो 20को सबभन्दा सानो कति हो? 40। त्यस्तै गरी यो 20को पनि 40 र यो 20को 50। यो 20को 50 आइसकेपछि यो 20 हाम्रो यतिकै गयो, किनभने यो 20 र यो 20को त 40 छ कस्ट डिफ्रेन्स। अब कस्ट डिफ्रेन्स 20 छ, त्यसको पनि मिनिमम कस्ट 40 छ, यसको पनि 40 छ भएपछि हाम्रो मिनिमम कस्टमा पनि टाई आयो। पहिला सुरुमा हाम्रो के भयो, कस्ट डिफ्रेन्स पनि 20 आयो, टाई भयो। त्यसपछि मिनिमम कस्ट हेर्नुपर्छ हामीले, मिनिमम कस्ट पनि हाम्रो 40 आयो, त्यो पनि टाई भयो, दुइटाकै सेम आयो। अझ यो गर्दा पनि नआएपछि हामीले अब डिमान्ड हेर्ने, डिमान्ड हेर्दा म्याक्सिमम डिमान्ड हेर्ने। अब यो 20को मिनिमम कस्ट 40 हो भनेपछि यो 40मा हाम्रो डिमान्ड कति छ? 60 छ। त्यस्तै यो 20को मिनिमम कस्ट पनि 40 छ, डिमान्ड कति छ? 60 छ। अब डिमान्ड म्याक्सिमम पनि कति आयो त? 60 आयो। तिनटै केस टाई भइसकेपछि अब हामीले के गर्ने भन्दा रोलाई प्रायोरिटी दिने जहिले पनि। अब रोलाई प्रायोरिटी दिइसकेपछि रोलाई यसरी चिन्ह लाउने, यता चिन्ह लगाइसकेपछि रोले अब यता रोको मिनिमम कस्ट कति हो त? 40। 40मा कति? डिमान्ड 60, सप्लाई 100 भएपछि सानो कुन छ? 60। 60 गइसकेपछि यहाँ 40 बच्यो, यो 60 पुरै गइसकेपछि यो 60ले यता काट्यो होइन। त्यसै गरी अब टूमा 60 र 70 बच्यो, कति भयो त? 10। यहाँ 40 र 50 10, यहाँ कति? 20। अब यहाँ यो प्याक भइसक्यो, यो कटिसकेपछि यहाँ केही पनि बाँकी रहेन, ड्यास, यहाँ 20। अगेन हाम्रो के भयो त? 10 10 20 20 भएपछि दुईवटा 20 चाहिँ हाम्रो म्याक्सिमम डिफ्रेन्स आयो। अब म्याक्सिमम डिफ्रेन्समा टाई भइसकेपछि हामीले के हेर्ने त? मिनिमम कस्ट हेर्ने कि त्यसको करेस्पोन्डिङ साइडको। यसको माथि मिनिमम कस्ट कति छ भन्दा 40 छ यसको मिनिमम, यो बिचको मिनिमम कति छ? 50। भएपछि सबभन्दा सानो कुन आयो त? 40 भएपछि हामीले यसलाई लिने। अब यसको पनि माथितिर यसरी एरो लगाइदिने। यसको एरो लगाइसकेपछि अब यसको मिनिमम कस्ट कति हो त? 40। 40मा एलोकेट गर्ने हामीले कति भन्दा डिमान्ड 60, रिक्वायरमेन्ट 100 भएपछि यहाँ हामीले 60, यो 60 पुरै गयो, गएपछि यसले आफ्नो साइडको काट्यो, अनि यहाँ कति बाँकी रह्यो? 40। अब भइसकेपछि यहाँ अब थ्रीमा यो कटिसक्यो, यो प्याक छ, यो एउटा मात्रै भएपछि एउटाको डिफ्रेन्स आउँदैन, यहाँ पनि एउटाको डिफ्रेन्स आउँदैन। अब यहाँ प्याक छ, कट्यो, ड्यास, यहाँ पहिले ड्यास छ ड्यास। अब यहाँ 70मा 50 गए 20। अब यहाँ कुनै पनि नम्बर छैन, यहाँ पनि छैन, यहाँ छैन, यहाँ मात्र छ 20 भएपछि हामीले यो 20लाई नै लिने। यो 20लाई लिएपछि हाम्रो मिनिमममा एलोकेट गर्ने कति भन्दा 40 र 80मा सानो कुन हो? 40। 40 पुरै गयो। अब यहाँ कति बच्यो? 40। अब हाम्रो डिमान्ड नि 40, सप्लाई नि 40, कति त एउटैमा छ नि त, 70लाई मात्रै चाहियो। अब डिमान्ड नि यहीँ सिधा पर्यो, 40 सप्लाई नि यहीँ पर्यो भएपछि हाम्रो यसलाई 40 दिने, यो सक्यो। अब यतिमै हाम्रो यो टेबल चाहिँ सक्यो होइन। अब यो टेबल सकिसकेपछि हामीले के गर्छौँ त भन्दा अब डिजेनेरेसी छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। Test for डिजेनेरेसी। अब यो कसरी चेक गर्ने? हामीले अगाडि पनि सिकेको छौँ। Number of row plus number of column minus 1 कति हुन्छ? रो दुईटा, कलम तिनवटा, 2 प्लस 3 माइनस 1 गर्दा 4। Number of occupied cell, occupied cell भनेको जहाँ जहाँ हाम्रो कोठा बनेको छ त्यो सेलहरू कतिवटा छ त? 1, 2, 3, 4। यो पनि 4, यो पनि 4, यो पनि 4 आइसकेपछि हाम्रो यहाँ डिजेनेरेसी छैन। There is no degeneracy. अब डिजेनेरेसी छैन भनिसकेपछि अब हामी के गर्छौँ त? स्टेप टूमा calculate value of row and कलमको भ्यालु निकाल्छौँ। अघि हामीले जहाँ यहाँ खाली ठाउँहरू छोडेको थियौँ नि, यिनीहरूको भ्यालु निकाल्छौँ। Row and column value from कसरी निकाल्छौँ त हामीले भन्दा यो कोठा भएकोहरूको सहायताले, भनेको यिनीहरूलाई के भन्छौँ हामी? Occupied sales. अब यो रो एन्ड कलम भ्यालु निकाल्ने फर्मुला के हो? Cell row column equals to row plus column J. अब हाम्रो फर्स्टमा अब हामीले के हेर्ने भन्दा सबभन्दा धेरै अकुपाइड भएको कता छ त भन्दा फर्स्ट रोमा दुईवटा, सेकेन्ड रोमा पनि दुईवटा, फर्स्ट कलममा एउटा, सेकेन्डमा एउटा, थर्ड कलममा दुईवटा, म्याक्सिमम भनेको दुईवटा छ। दुईवटा छ, रोमा पनि दुईवटा, कलममा पनि दुईवटा छ भने हामीले रोलाई प्रायोरिटी दिन्छौँ। रोको पनि अब दुइटै रोमा दुईवटा दुईवटा छ, तर हामीले फर्स्ट रोलाई चाहिँ प्रायोरिटी दिन्छौँ। भनेपछि अब हामीले यहाँ के गर्छौँ त? जेरो मान्दाखेरि फर्स्ट रो are वानलाई चाहिँ जेरो मान्छौँ क्या। अब यहाँ कलम, यो सेल रो कति हो हाम्रो? फर्स्ट रो, कलम कति हो? 2, होइन त? फर्स्ट रो कलम 2 भएपछि हाम्रो फर्स्ट रो कलम 2। अब cell 1 2, first row column टूमा हाम्रो भ्यालु कति हो? कोठाभित्रको भ्यालु होइन, बाहिरको 40। रो वानलाई हामीले के गर्ने? Let R one equals to zero मान्ने। रो वानलाई जेरो मानिसकेपछि कलम टूको भ्यालु कति आयो त? 40 आयो। यहाँ 40 लेख्ने एन्ड सो अन। यसै गरी अब के थ्रीको भ्यालु आउँछ नि त। रो वान जेरो छ भएपछि के थ्री कति आउने भयो? 70 आउने भयो, होइन? अनि अब त्यस्तै अब हामीले आर टूको भ्यालु निकाल्ने। आर टूको भ्यालु निकाल्दा कसरी निकाल्ने भन्दा अब आर टूको भ्यालु निकाल्दा हामीले के वानको सहायताले पनि निकाल्न सक्छौँ, के थ्रीको पनि। तर आर टूको पनि छैन, के वानको पनि छैन भने यसरी मिल्दैन। अब आर टूको भ्यालु निकाल्दा हामीले के थ्रीको हेल्पले निकाल्छौँ। अब 50 चाहिँ सेलको भ्यालु हो, 50 प्लस आर टू थाहा छैन, प्लस के थ्री 70 हो, प्लस 70 यता आएर कति भयो त? माइनस हुँदा माइनस 20। Are टूको भ्यालु कति रहेछ? माइनस 20। अब आर टूको भ्यालु आइसकेपछि हामीले के गर्छौँ त? के वानको भ्यालु निकाल्छौँ। अब यो आर टू र के वान भइसकेपछि 40, यो माइनस 20, 40, यहाँ माइनस 20 हुन्छ नि त। अब यस्तै गरी गर्दा 40 माइनस 20 प्लस के वान हुन्छ, माइनस 20 यता आउँदा प्लस 20 भएर आउँदा यहाँ कति हुन्छ? 40 प्लस 20 60। यसरी के वानको भ्यालु 60 आयो। हामीले यसरी भ्यालु निकाल्यौँ स्टेप टूबाट। त्यो भ्यालुलाई यो बक्समा लगेर राख्यौँ। यो बक्सको काम अब सकियो। अब हामीले स्टेप थ्रीमा के गर्छौँ भन्दा स्टेप थ्रीमा calculate value for unoccupied cell. अब हामीले अनअकुपाइड सेलको चाहिँ भ्यालु निकाल्छौँ। अनअकुपाइड भनेको जहाँ जहाँ हाम्रो यसरी कोठा बनेको छैन नि, नबनेकोहरू 60, 30। अनअकुपाइड सेल अहिले यहाँ दुईवटा मात्रै चाहिँ, यसको भ्यालु निकाल्छौँ। अब अनअकुपाइड सेलको भ्यालु निकाल्ने फर्मुला के हो? Delta row column equals to cell row column minus row minus column. अब हाम्रो डेल्टा रो भनेको हाम्रो कतिमा छ अनअकुपाइड? रो पनि वान हो, कलम पनि वान हो। Delta one one equals to cell IJ Sale 1 1 माइनस रो पनि 1 कलम पनि 1 इक्वल्स टु अब यसमा अब डेल्टा 1 1 यसको भ्यालु निकाल्ने हो नि त हामीले। यसको भ्यालु निकाल्दा सेल 1 1मा कति भ्यालु छ यसमा 60 माइनस are वानको भ्यालु अघि हामीले निकालेको 0 माइनस के वानको भ्यालु कति छ 60, 60 गर्दा यो 0 आयो। अब त्यस्तो अर्को अनअकुपाइड भनेको यो पनि अकुपाइड छ, अकुपाइड अकुपाइड यहाँ छ, यो भनेको कति हो row 2 column 2, delta 2 2 row 2 column 2। अब यहाँ भ्यालु कति छ 30, अब यो सी टू टूको ठाउँमा 30 माइनस are टूको भ्यालु कति हो यहाँ माइनस 20, माइनस 20 माइनस के टूको भ्यालु 70, 70। अब 30 र 20 कति भयो त? सरी मैले यहाँ कसरी 70, एहे सरी, यहाँ अब row 2 column 2, column टूको त 40 हो नि त, मैले यहाँ 70 लेखेको छु कि 40 हो होइन। अब 30 माइनस 20 माइनस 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 20 कति भयो 50 होइन, 50 माइनस 40 गर्दा 10 आयो, 0 र 10 आयो अनअकुपाइडको। भनेपछि अब हाम्रो यहाँ के भयो सिन्स अल भ्यालुज are कि पोजिटिभ हुनु पर्यो, पोजिटिभ कि चाहिँ 0 हुन पर्यो कि सोलुसन अप्टिमल हुनलाई। सो सोलुसन के भयो त हाम्रो is optimal. अब हाम्रो सोलुसन अप्टिमल भइसकेपछि हामीले के गर्छौँ त टोटल ट्रान्सपोर्टेसन कस्ट निकाल्छौँ। टोटल ट्रान्सपोर्टेसन कस्ट कसरी निकाल्छौँ भन्दा हामीले अब अकुपाइड सेलकोबाट 40 इन्टु 60, ए 40 इन्टु 60, 40 इन्टु 60 प्लस त्यस्तै 70 इन्टु 40, 70 इन्टु 40 प्लस 40 इन्टु 60, 40 इन्टु 60 प्लस 50 इन्टु 40, 50 इन्टु 40 गर्दा हाम्रो कस्ट कति आउँछ 9600। यसरी चाहिँ हामीले टोटल ट्रान्सपोर्टेसन कस्ट चाहिँ निकाल्छौँ। I hope हजुरहरू सबैले बुझ्नुभयो होला। यदि अझै पनि कुनै कन्फ्युजन छ भने चाहिँ हाम्रो फेसबुक पेजमा डाइरेक्टली म्यासेज गर्नुहोला। आजको लागि भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट र साथीहरूलाई सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.